Good afternoon, everyone present over here, respected subject teacher and all my beloved friends. Today it's me, Sadiksha Paudel.
It's me Rashmi Acharya.
It's me, Jiana Acharya. In front of you all to present a short summary on Unit 15, Measure of Dispersion. आज चाहिँ हामी थोरै टाइममा धेरै कुराहरू कभर अप गर्ने ट्राई गर्छौँ। म चाहिँ सेन्ट्रल टेन्डेन्सी र डिस्पर्सनको बारेमा भन्छु। रश्मिले चाहिँ स्क्युनेस अनि त्यो रिलेटेड फर्मुलाहरूको बारेमा बुझाउँछिन्। अनि लास्टमा जियानाले चाहिँ क्वेसनमा कस्तो, इक्जाममा कस्तो क्वेसन आउँछ, त्यसलाई कसरी ट्याकल गर्ने भनेर बुझाउँछिन्। मेजर अफ डिस्पर्सन भन्ने बित्तिकै सबभन्दा सुरुमा चाहिँ मेन हाइलाइटमा आउने टर्म्सहरू भनेको मिन, मेडियन र मोड हो। मिन, मेडियन र मोडको बारेमा हामीले क्लास 10मा नै एकदम राम्ररी पढेका छौँ। अनि मिन, मेडियन र मोडसँग चाहिँ अर्को एउटा टर्म पनि जोडिएर आउँछ, जुनलाई हामी सेन्ट्रल टेन्डेन्सी भन्छौँ। सेन्ट्रल टेन्डेन्सी भनेको एउटा सिङ्गल नम्बर हो, जसले चाहिँ हाम्रो कुनै पनि डाटाको मिडल भ्यालु वा सेन्टर भ्यालुलाई रिप्रेजेन्ट गर्ने ट्राई गर्छ। अनि सेन्ट्रल टेन्डेन्सी मेजर गर्ने भनेकै यो मिन, मेडियन र मोड निकालेर हो। अनि सपोज हाम्रो चाहिँ कुनै पनि एउटा क्लास टेस्टमा 75% आयो अरे, अनि हामीलाई थाहा छैन कि हामीले राम्रो गऱ्यौँ कि नराम्रो गऱ्यौँ भनेर। अब क्लासको एभरेज चाहिँ यदि 60% छ भने हामीलाई थाहा हुन्छ कि हामीले राम्रै गरेरहेछौँ भनेर। सो यसरी चाहिँ सेन्ट्रल टेन्डेन्सी वा एभरेजले हाम्रो स्कोर राम्रो हो कि नराम्रो हो भनेर हामीलाई बुझ्न हेल्प गर्छ। त्यस्तै सेन्ट्रल टेन्डेन्सी चाहिँ एउटा सिङ्गल नम्बरले मात्रै रिप्रेजेन्ट हुने भएर यसमा एउटा लेन्दी डाटाहरूलाई पनि सर्ट फर्ममा रिप्रेजेन्ट गर्न सकिन्छ। अनि त्यही एउटा सिङ्गल डाटाले चाहिँ हामीले त्यो डाटाको जेनरल क्यारेक्टरिस्टिक्सहरू डिफाइन गर्न सकिन्छ। सपोज हामीसँग दुईवटा सेट छ अरे। अब हामीले यो दुईवटा सेट हेऱ्यौँ भने चाहिँ यिनीहरूको सेन्ट्रल टेन्डेन्सी दुइटैको 60 आएको छ। अब हामीले यो सेन्ट्रल टेन्डेन्सी मात्र यो 60 हेरेर सेट ए र सेट बी सेम छ भन्ने अज्युम गऱ्यौँ भने त्यो रङ हुन्छ, किनभने सेट ए र सेट बीलाई हामीले ग्राफमा प्लट गऱ्यौँ भने चाहिँ एकदम धेरै नै डिफ्रेन्सेसहरू देखिन्छ। सेन्ट्रल टेन्डेन्सीको मेन ड्रब्याक चाहिँ यही नै हो, यसले ओभरअल डाटा डिस्ट्रिब्युसनलाई चाहिँ मिसरिप्रेजेन्ट पनि गर्न सक्छ। अब हामीले यसमा हेऱ्यौँ भने चाहिँ यसको मेन भिजिबल डिफ्रेन्स चाहिँ सेट बी चाहिँ सेट ए भन्दा बढी स्प्रेड भएको देखिन्छ, वा भन्न पर्दा सेट बी चाहिँ सेट ए भन्दा बढी डिस्पर्स छ। यहीँबाट चाहिँ हाम्रो अर्को डिस्पर्सन भन्ने टर्म आउँछ। डिस्पर्सन भनेको कुनै पनि एउटा डाटा डिस्ट्रिब्युसन चाहिँ कसरी डिस्ट्रिब्युट भएको छ देखाउने टर्मलाई हामी डिस्पर्सन भन्छौँ। प्रेजेन्ट कन्टेक्स्टमा डिस्पर्सन मेन युज हुने भनेको एउटा क्लाइमेट साइन्स हो अनि अर्को चाहिँ बिजनेस फोरकास्टिङ हो। डिस्पर्सनलाई पनि डिस्क्राइब गर्ने वेलाई चाहिँ हामीले भेरिएसन भन्छौँ। हाम्रो सिलेबसमा चाहिँ भेरिएसनको बारेमा छ। अनि भेरिएसन चाहिँ कम्प्लेक्सिटी अनुसार हामीले चारवटा फर्मुलाबाट निकाल्न सकिन्छ। फर्स्टमा चाहिँ रेन्ज छ, त्यो चाहिँ एकदम सिम्पल डाटाहरूको लागि युज गरिन्छ, जसमा चाहिँ हामीले भेरिएसन छिटो निकाल्न छ त्यस्तो खालेमा चाहिँ हामी रेन्ज युज गरिन्छ। अनि त्यस्तै इन्टर क्वार्टाइल रेन्ज र क्वार्टाइल डेभिएसन चाहिँ अब हाम्रो डाटा डिस्ट्रिब्युसनमा एकदम एक्सट्रिम भ्यालुजहरू छ अनि अनसिमेट्रिकल डाटा छ भने हामी त्यस्तो युज गर्छौँ। अनि अर्को यदि हामीलाई सेन्टरको रिफरेन्सबाट डाटाको भेरिएसन निकाल्न छ भने हामी मिन डिस्ट्रिब्युसन युज गर्छौँ। अनि लास्टमा चाहिँ यदि हाम्रो डाटामा एकदम धेरै नै लोकेसनहरू फ्लक्चुएट भएको छ भने चाहिँ हामी स्ट्यान्डर्ड डेभिएसन युज गर्छौँ। हाम्रो सिलेबसले मेन फोकस चाहिँ स्ट्यान्डर्ड डेभिएसनलाई नै दिएको छ, त्यही भएर हामी सबैले चाहिँ स्ट्यान्डर्ड डेभिएसनलाई मेन प्रायोरिटी मान्नुपर्छ। सो thank you. अब चाहिँ म रश्मिलाई बोलाउँछु।
अब चाहिँ म स्क्युनेसको बारेमा कुरा गर्छु। स्क्युनेस चाहिँ त्यो चाहिँ के भन्छ, measure of asymmetry of a distribution भनेर डिफाइन गरिएको छ र यसलाई चाहिँ जिरो स्क्यु, राइट स्क्यु र लेफ्ट स्क्यु भनेर चाहिँ तिन पार्टमा पनि डिभाइड गरिएको छ। म चाहिँ ग्राफिकली प्लट गरेर पनि यसको अलिअलि देखाउँछु, सो that हामी चाहिँ अलिक अन्डरस्ट्यान्ड गर्न धेरै मिल्छ। Let's say for now यो चाहिँ एउटा सिमेट्रिकल छ भनेको यसको राइट साइड र लेफ्ट साइड चाहिँ इक्वल छ र यहाँ एसिमेट्री चाहिँ केही पनि देखिएको छैन भनेपछि यसकोमा चाहिँ कन्डिसन जेरो स्क्यु भन्ने हुन्छ, किनभने हामीले यहाँ कुनै एसिमेट्री भेटिँदैन। राइट साइड र लेफ्ट साइड चाहिँ इक्वल छ। अनि यस्तो कन्डिसन आउने भनेको चाहिँ मिन, मिडियन र मोड तिनटै इक्वल हुँदा हामीसँग भएको डेटामा चाहिँ हामीले मिन, मोड र मिडियन निकाल्यौँ र त्यो तिनटैको भ्यालु इक्वल आउँदा चाहिँ सिमेट्रिकल हो भनेर हामीले थाहा पाउन सकिन्छ। एसिमेट्री हुँदा चाहिँ राइट स्क्यु र लेफ्ट स्क्यु भनेर दुईवटामा हुन्छ। ग्राफिकल्ली चाहिँ let's say for like this र एउटा चाहिँ यस्तो। अब हामीले चिन्न चाहिँ सजिलोले चिन्न सकिन्छ। यो टेल अफ डाटा हामीले देख्न सकिन्छ होइन। लेफ्ट साइडमा यो टेल अफ डाटा छ, त्यही भएर सिम्पली यसलाई लेफ्ट स्क्यु भनेर हामीले डिफाइन गरेर चिन्न सकिन्छ भने राइट साइडमा चाहिँ एउटा टेल अफ डाटा छ, त्यही भएर यसलाई राइट स्क्यु भनेर चाहिँ चिन्न सकिन्छ। राइट स्क्युलाई चाहिँ पोजिटिभ स्क्यु पनि भनेर भनिन्छ र लेफ्ट स्क्युलाई चाहिँ नेगेटिभ स्क्यु पनि भनिन्छ। अब हामीले हामीसँग भएको डेटाबाट चाहिँ स्क्युनेस निकाल्ने फर्मुला चाहिँ हामीसँग मिन माइनस मोड छ। सिम्पली यही फर्मुला युज गरेर चाहिँ हामीले कुनै स्क्युनेस निकाल्न सकिन्छ। अब यहाँ हेरौँ है, फ्रिक्वेन्सी र भ्यालु यसरी दिएछ होइन। हाइएस्ट पोइन्ट अफ फ्रिक्वेन्सी भनेको चाहिँ हामीसँग मोड आइहाल्छ है। लेफ्ट साइडमा चाहिँ अब मिन र मोड चाहिँ लेफ्ट स्क्युमा लेफ्ट साइडमै पर्छ। मिन लेफ्ट साइड र यिनीहरू दुइटाको बिचमा चाहिँ मिडियन पर्छ हामीसँग। र फर्मुला चाहिँ मिन माइनस मोड छ। अब मिन भ्यालु अलि मोडभन्दा कम छ र यही क्यालकुलेसन गर्दाखेरि लेफ्ट स्क्युमा चाहिँ भ्यालु नेगेटिभमा आउने भएर पनि यसलाई नेगेटिभ स्क्यु भनेको र त्यसरी नै राइट स्क्युमा चाहिँ हाइएस्ट पोइन्ट मोडको भयो, राइटमा मिन र यिनीहरू दुइटाको बिच मिडियन हुँदाखेरि मिनको भ्यालु चाहिँ कम्पेरिटिभली मोडभन्दा धेरै हुन्छ र पोजिटिभमै भ्यालु आउने भएर चाहिँ त्यसलाई पोजिटिभ स्क्यु पनि भनिएको हो। अब चाहिँ फर्मुलाको बारेमा अझै धेरै कुरा गरौँ। नर्मल फर्मुला चाहिँ मिन माइनस मोड भनेर हामीले थाहा पाइसक्यौँ, तर मोड चाहिँ बाइमोडल, ट्राइमोडल भएर मोड चाहिँ राम्रोसित डिफाइन गर्न नसक्ने कन्डिसन पनि हुन्छ। त्यस्तोमा हामीलाई मोड युज गर्ने कुन भन्ने थाहा हुँदैन। त्यस्तोमा चाहिँ मिडियन र मिनको हेल्पले पनि हामीले निकाल्न सकिन्छ स्क्युनेस। हामीलाई चाहिँ कार्ल पर्सोनियन्स रुलले चाहिँ यसको value is equals to mean minus median, यो फर्मुला पनि हामीसँग छ। त्यो भएर मोड चाहिँ बाइमोडल, ट्राइमोडल हुँदा मोड निकाल्न नसक्दा चाहिँ यो फर्मुलाले पनि हामीले स्क्युनेस निकाल्न सकिन्छ। अर्को फर्मुला चाहिँ क्वार्टाइल्सको हेल्पले हो। त्यो चाहिँ Q3 plus Q1 minus 2MD, यो फर्मुला युज गरेर पनि हामीले चाहिँ स्क्युनेस निकाल्न सकिन्छ। अब स्क्यु भयो। अर्को इम्पोर्टेन्ट टपिक चाहिँ कोफिसियन्ट अफ स्क्युनेस हो। त्यो चाहिँ सिम्पल छ फर्मुला, यही हामीसँग भएको मिन माइनस मोडमा डिभाइड बाई स्ट्यान्डर्ड डेभिएसन, एभरेजेसहरू युज गरेको कन्डिसनमा डिभाइड बाई स्ट्यान्डर्ड डेभिएसन गरेर हामीले कोफिसियन्ट अफ स्क्युनेस निकाल्न सकिन्छ। क्वार्टाइल डेभिएसनहरूको युजमा चाहिँ स्ट्यान्डर्ड डेभिएसन नभएर सिम्पली यो Q3 plus Q1 छ भने यहीँ Q3 minus Q1 यसले डिभाइड गरेर चाहिँ हामीले कोफिसियन्ट अफ स्क्युनेस निकाल्न सकिन्छ। अब कार्ल पर्सोनियन्स फर्स्ट रुल र सेकेन्ड कोफिसियन्ट रुल भनेर चाहिँ यिनीहरूलाई डिफाइन गरेको छ र यसको भ्यालु चाहिँ -1 to +1 को बिचमा आउँछ भनेर भनेको छ। यसको भ्यालु चाहिँ यो चाहिँ Karl Personius second coefficient rule हो। यसको चाहिँ -3 to +3 भनेको छ, तर यसको पनि -1 टु +1को बिचमै आउँछ र हार्डली त्योभन्दा ओभर क्रस गर्छ। अनि यसको चाहिँ बाउलिज रुल भनेको छ, यसको नि -1 टु +1को बिचमै आउँछ। अब पास्ट पेपरहरू हेर्दा चाहिँ स्क्युनेसको क्वेसन चाहिँ एकदम आएको छ कि सबैमा स्क्युनेस अनि कोफिसियन्ट अफ स्क्युनेस निकाल भनेर एकदम आएको छ। त्यही भएर यो फर्मुला सजिलो छ, गाह्रो पनि छैन, त्यही भएर घोक्न ठिक हुन्छ। अब अझै अरू इम्पोर्टेन्ट अब्जेक्टिभ क्वेसनको बारेमा कुरा गर्ने चाहिँ म।
अब हामीलाई मेजर अफ डिस्पर्सनको कन्टेन्टहरू सदीक्षा र रश्मिले भनिसके। अब यसमा यो लेसनमा हामीलाई मिन, मोड, मिडियन, रेन्जहरू त पहिले निकाल्न आउँछ, टेनमा पनि सिकेको कुरा हो। त्यसमा नयाँ कुरा के छ त? यसमा हामीलाई कुनै पनि दुईवटा ग्रुप अफ डाटा दिएर कुन बढी कन्सिस्टेन्ट छ वा कुनमा बढी भेरिएबिलिटी छ भनेर देखाउने आउँछ। जस्तै हामीलाई वर्कर ए र वर्कर बीको वेज दिएछ, दुईटै वर्करहरूको वेज दिएछ हामीलाई, र कुनको वेजमा बढी कन्सिस्टेन्ट छ वा कुनको वेजमा बढी भेरिएबिलिटी देखिन्छ भन्ने निकाल्न आउँछ। यसको लागि दुईटै वर्करहरूको हामीलाई स्ट्यान्डर्ड डेभिएसन चाहिन्छ। स्ट्यान्डर्ड डेभिएसन युज गरेर कोफिसियन्ट अफ भेरिएसन निकाल्न मिल्छ, जसको फर्मुला हो standard deviation by mean into 100%। अब हामीले दुईटैको कोफिसियन्ट अफ भेरिएसन निकाल्यौँ। ल मानव वर्कर एको कोफिसियन्ट अफ भेरिएसन छ 3% र वर्कर बीको 4%। अब यसमा कुन बढी कन्सिस्टेन्ट छ? 3% भएको, किनभने कोफिसियन्ट अफ भेरिएसन भनेकै भेरिएसनको कोफिसियन्ट भनिन्छ नि त। अब यो भन्ने बित्तिकै अब हामीलाई कुन बढी भेरिएबल छ भनेर बुझाउने भन्यो वा क्वेसनले देखाउने भन्यो भने चाहिँ वर्कर बी। अब यसमा यो टपिक पढ्दा मलाई हल्का क्युरियस लागेको क्वेसन भनेको, अब हामीलाई ग्रुप डाटा दियो 0 to 10, 10 to 20, 20 to 30 गरेर दियो है हामीलाई, अनि हामीलाई मोड निकाल्ने भन्यो। अब हाम्रो मोडल क्लास नै फर्स्ट क्लास भयो भने, F1 नै फर्स्टको भयो भने चाहिँ कसरी निकाल्ने? किनभने हामीलाई यसमा F0, F1 र F2 चाहिन्छ मोड निकाल्नको लागि। अब फर्स्ट मोडल क्लास नै फर्स्ट क्लास छ भने F0 को भ्यालु 0 राखेर नर्मल्ली त्यो मोडको फर्मुला लागेर निकाल्न सकिन्छ। अब यसको यो लेसनको सेकेन्ड पार्ट भनेको स्क्युनेस। स्क्युनेसमा हाम्रो लागि कम्प्लिटली नयाँ टपिक पनि भयो र यसमा आउने क्वेसन भनेको हाम्रो स्क्युनेस 0 छ भने यसको फ्रिक्वेन्सी डिस्ट्रिब्युसन कति हुन्छ वा के हुन्छ, कति भन्दा नि के हुन्छ। यसको स्क्युनेस 0 भनेको रश्मिले ग्राफमा देखाए जस्तै यस्तो हुन्छ ग्राफ। अब यो इक्वल हुन्छ, यसको फ्रिक्वेन्सी डिस्ट्रिब्युसन हुन्छ सिमेट्रिकल। अब जस्तै हामीलाई अरू पनि दिन मिल्ने, स्क्युनेस चाहिँ -1 छ भने के हुन्छ, वा स्क्युनेस 0.35 अरू कुनै पनि नम्बर दिएर यसमा फ्रिक्वेन्सी डिस्ट्रिब्युसन कति हुन्छ भनेर देखाउन सकिन्छ। Thank you.